नमस्कार। आज हामीले युएन कलेजको बीएचएम सेकेन्ड सेमेस्टरले यो निकट भविष्यमा, निकट भविष्य भन्दा पनि अब पर्सि आउँदै गरेको योमरी पूर्णिमाको उपलक्ष्यमा योमरी पूर्णिमा विशेष प्र्याक्टिकलमा आज योमरी बनाउनु भएको छ। र यो मेरो हातमा भएको योमरी चाहिँ यो युएन कलेजको विद्यार्थीहरूले नै बनाएका हुन्। हेर्दा चिटिक्क परेको, यसरी दुईतिर सिङ भएको योमरी यता किचनमा धमाधम बन्दैछ। र यो योमरी भनेको चाहिँ यो जस्तो यो नामैमा छ, यो नेवारी भाषामा यो भनेको चाहिँ मिठो होइन, मरी भनेको रोटी, यो चाहिँ मिठो खालको रोटी भनेर मानिन्छ। योमरी खाइने भनेको चाहिँ यो मङ्सिर महिनामा योमरी, धान्य पूर्णिमा, जस्तै यसलाई धान्य पूर्णिमा पनि भनिन्छ र यता नेवारहरूले चाहिँ यसलाई योमरी पूर्णिमा पनि भन्छन् होइन। यो चाहिँ विशेष गरी उपत्यकाका नेवारहरूले, जसरी हामी यो 1 नम्बर क्षेत्रमा किराँतहरूले उभौली, उभौली होइन, उधौली चाहिँ हो अहिले मनाइने, उधौली मनाइन्छ। उधौली भनेको चाहिँ यसलाई न्वागी खानु भनेर भनिन्छ है। न्वागी खाने भनेको चाहिँ नयाँ भर्खरै भित्राइएको धानबाट उनीहरूले खाना बनाएर खान्छन्। त्यस्तै उपत्यकाको नेवारहरूले पनि नयाँ भित्राएको धानलाई यसरी कुटेर पिठो बनाएर त्यो पिठोभित्र चाहिँ चाकु, चाकु भनेको सक्खर, सक्खर र त्यसभित्र चाहिँ तिललाई भुटेर त्यसको मिक्सचर मिसाएको हुन्छ। यसको ट्रेडिसनल मिक्सचर भनेको चाहिँ चाकु र सक्खर यसभित्र स्टफिङ गरिएको छ, त्यो राखेर यसरी खाइन्छ। र यो खाने मात्रै होइन, यसलाई चाहिँ पूजा पनि गरिन्छ। जस्तै यसलाई धान्य पूर्णिमा, जस्तै यो धान्य अन्नपूर्ण, माता अन्नपूर्णको पूजा गरेको भनेर भनिन्छ, धानको पूजा गरिन्छ। यो चाहिँ योमरीको विभिन्न देवी देवताको आकृति बनाएर धानको भकारीमा चाहिँ लगेर 3 दिनसम्म राखेर पूजा गरिन्छ र पूजा गरेर चौथो दिनको दिन चाहिँ प्रसादको रूपमा खाइन्छ। यो चाहिँ धेरै प्राचीन काल, लिच्छवी कालदेखि नै चलिआएको रहेछ होइन। यो पनौतीदेखि सुरु भएको भनेर मानिँदो रहेछ। र उपत्यकाभित्रको मात्रै होइन, हामी यहाँ उपत्यका बाहिर आएका नेवारहरूले पनि अझैसम्म पनि मनाउँछौँ। अझैसम्म पनि हामी यसको विभिन्न आकृति बनाएर, देवी देवताको आकृति बनाएर, धानको भकारी छ भने भकारी, नभए जति धान छ त्यति धानमा राखेर पनि पूजा गर्छौँ। अहिलेसम्म पनि हामीले गर्दै आएका छौँ। र अब यो चाहिँ नेवारको मात्रै खाना नभएर अहिले चाहिँ अब यसको प्रचार प्रसार धेरै भएको छ। जस्तै हाम्रो नेपाली सेफ सन्तोष शाहले यसलाई चाहिँ बीबीसी मास्टर सेफ प्रतियोगितामा यही योमरीलाई अलिकति मोडर्नाइज गर्नुभएर, अलिकति इम्प्रोभाइज गर्नुभएर यसको चाहिँ डिजर्ट बनाउनु भयो। यसमा चाहिँ अरू चिजहरू पनि मिसाउनु भएर र त्यही डिजर्टले गर्दाखेरि उहाँ चाहिँ बीबीसी मास्टर सेफको उपविजेता बन्नुभयो होइन। र यो चाहिँ अहिले आएर चाहिँ यो प्रायः संसारभरि नै सबैले नै यो योमरीको बारेमा धेरै थाहा पाउने मौका पाए, बुझ्ने मौका पाए। त्यही भएर आज हामी योमरी यहाँ युएन कलेजको नेपाली खाना विशेषमा चाहिँ डिजर्टको रूपमा योमरी बनाउँदैछौँ र योमरी पुर्णे पनि मनाउँदैछौँ। मेरा छेउछेउमा यिनीहरू युएन कलेजकै बीएचएम सेकेन्ड सेमेस्टरका विद्यार्थीहरू हुन्। यिनीहरू पनि नेवारी मैचा भएर पर्फर्मेन्स गर्नका लागि, नेवारी गानामा नाच्नका लागि तयार भएर बसेका छन्। र अहिले म त्यो भिडियो पनि तपाईँहरूलाई देखाउने नै छु। र अघि म यसको बारेमा भन्दै थिएँ, यसको स्टफिङ, यसको भित्र भएको चाहिँ चाकु र गुड होइन। यो चाहिँ जाडो महिनामा खाइने भएकोले गर्दाखेरि त्यो चाकु भनेको सक्खर र तिलले चाहिँ जाडो महिनामा अलि यसले राम्रो गर्छ होइन, यसले चिसोबाट बचाउँछ भनेर पनि मानिँदो रहेछ। जस्तै यसको चाहिँ धार्मिक कारण पनि छ, त्यस्तै अब धार्मिक सांस्कृतिक कारण त भइहाल्यो, सँगसँगै चाहिँ यसको चाहिँ के भन्ने, अब अलिकति शरीरको लागि राम्रो होस् भन्ने खालको खाना पनि हो होइन, समय अनुसार, मौसम अनुसारको। र अब पहिले पहिले चाहिँ मेनली उपत्यकामा चाहिँ यस्तो योमरी पुर्णेको समयमा चाहिँ अलग अलग घर घरमा गएर योमरी माग्ने चलन पनि थियो। अब अहिले आएर त्यो चलन चाहिँ अलिकति हटेर गइसक्यो होइन। यो चाहिँ पहिले पहिले चाहिँ विशेषतः केटाकेटीहरू योमरी पूर्णिमा चाहिँ घर घरमा गएर एउटा उनीहरूले गाउने भनेको यो नेवारीमा छ। मैले अब सानैमा सुनेको, म एकपल्ट कोसिस गर्छु होइन। योमरी चाकु, चाकु उके दुने हाकु, बिउसा ल्यासे मबिउसा बुढिसा भन्छ है। यसको अर्थ चाहिँ के हो भन्दाखेरि घर घरमा गएर योमरी माग्दाखेरि चाहिँ योमरी चाकु भनेको चाहिँ यो योमरी भइहाल्यो, उके दुने हाकु भनेको चाहिँ यहाँ हाकु भनेको कालो होइन, यहाँभित्र चाहिँ कालो चाकु स्टफिङ हुन्छ। बिउसा ल्यासे भनेको चाहिँ मलाई दिनुभयो भने चाहिँ तपाईँ राम्री भनेर होइन, अनि मबिउसा बुढिसा भनेको चाहिँ दिनु भएन भने चाहिँ तपाईँ नराम्री अथवा बुढी भनेर त्यसरी भन्ने चलन थियो, माग्ने चलन थियो।
अहिले आएर चाहिँ अब यो त्यति छैन, अब हटिसकेको छ। त्यही पनि अब हामीले चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परालाई संरक्षण गर्‍यो भने अझै राम्रो, होइन? कोसिस गर्दैछौँ हामीले हाम्रो, किनभने कुनै पनि खानामा चाहिँ खालि त्यसको खानाको टेस्टको मात्रै कुरा हुँदैन, त्यसमा चाहिँ त्यसको सांस्कृतिक पक्ष पनि हुन्छ, होइन? हरेक किसिमको पक्ष हुन्छ। र आज यही कुराहरू युएन कलेजका विद्यार्थीहरू र हामीहरू सबै मिलेर यो कुरा, यो संस्कृतिलाई हामी जगेर्ना गर्ने कोसिस गर्दैछौँ। हस्, धन्यवाद।